तप, त्याग र समर्पणको केन्द्रबिन्दु हो। त्यहाँ नुहाउँदाखेरि अक्षम्य पापहरू धुलाम्य हुँदैन, नष्ट हुँदैन। त्यहाँनिर तपाईँको शुद्ध आत्मा र हामीले अन्जानमा गरेका गल्तीहरू
यज्ञ, ऋषि यज्ञ, देव यज्ञ, यी कुराहरू चाहिँ मानव हितको लागि अति आवश्यक कुरा हो। अब देशमा अहिले जसरी पछिल्लो समयमा ती गुरुहरूमा जुन खालको लहर चलेको छ, भागवत लगाउने, यज्ञ लगाउने, कोटिहोम लगाउने आदि,
कुम्भ स्नान गरिन्छ। र मैले अघि भनिहालेँ तप, त्याग र समर्पण, यसमा के हुन्छ भनेदेखि अरू पनि जोडिन्छ। अरू के त भन्दाखेरि पूजा गरिन्छ, अनि त्यसपछि तपाईँको सेवा गरिन्छ, अनि त्यसपछि तपाईँको दान पनि गरिन्छ।
देवघाटमा चलिरहेछ एक महिनाको, त्यहाँ पनि अहिले तपाईँलाई हिजो देवी के प्रतिभाहरू आउनुभएको छ, त्यहाँ पनि वाचन गर्नलाई कथा वाचन वाचिकाहरू होइन त्यहाँ चलिराखेको छ, 1 गतेदेखि सुरु भएको।
अब त्यहाँ अहिलेको यज्ञ चाहिँ के छ भने जस्तो केही व्यक्तिहरू चाहिँ आलोचनामा नभएका असल पात्रहरू पनि छन्। कतिपय यज्ञहरू अनुचित समयमा लगाए, जस्तै पशुपतिनाथमा लगाएका यो असार साउनमा विगतको असार श्रावण महिनामा लगाएको कोटिहोम एकदमै अयोग्य समयमा थियो, दक्षिणायनको अवस्था र अस्तको अवस्थामा थियो। त्यस्ता समय छुट्याइयो भने चाहिँ ती अयोग्य यज्ञ हुनेछन् र योग्य समयमा गरेका चाहिँ अब फेरि त्यसलाई मान्नुपर्छ, संसारले मान्नुपर्छ, त्यो वैदिक सनातनी परम्परा अनुसार नै पर्छ।
कुम्भ मेलामा उपस्थित दुई भागमा विभाजित गरिन्छ हामीले त्यो मेलालाई, जसमा एक साधु सन्तको अथवा त्यो जुन हामीले देखिन्छ साधुहरू, उहाँलाई एउटा वर्गीकरण गरिन्छ, एउटा साधारण मानिस। त साधारण मानिसले के गर्न सक्छ? साधारण मानिसले गर्न सक्ने भनेको सेवा गर्न सक्छ।
आचार्यले सङ्कल्प गर्दाखेरि उनका खण्डित गोत्र हुनुहुँदैन भन्नेको छ। खण्डित हुनको लागि चाहिँ त्यो श्रीमानको मृत्यु पश्चात केही फरक पर्दैन, उनको सोही गोत्रमा उनको अवस्था रहन्छ भने श्रीमती बितेको खण्डमा श्रीमानको पनि सोही अवस्था हुन्छ। तर यदि कुनै पनि कन्या अर्को गोत्रमा विवाह गर्छिन् भने उनी त्यो गोत्रका व्यक्ति हुनेछन् भने यसमा फेरि त्यो तपाईँको छोडपत्र भयो भने के हुन्छ भने उनी अब त्यस पछाडि त्यो गोत्रमा नरहेर, श्रीमानको गोत्रमा नरहेर उनी अब माइतीको गोत्रमा पनि रहन्नन् र श्रीमानको गोत्रमा पनि रहन्नन् भने
साधुहरू यस्तो कठोर किसिमका चाहिँ तपाईँको त्याग गरेर बसेको हुनाले गर्दाखेरि त्यहाँनिर त्यो त्यागको परिणामस्वरूप र त्यागको ऊर्जा एउटा सत ऊर्जा प्रकृतिमा वहन हुन्छ, प्रकृतिक चलायमान हुन्छ। प्रकृतिमा चलायमान भएपछि सामान्य पाप, जो अघि मैले भने अक्षम्य पाप होइन, सामान्य पाप त्यहाँनिर मानिसको देहबाट शुद्ध हुन्छ।
नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत हुन्छ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। एकजना हुनुहुन्छ आध्यात्मिक व्यक्तित्व, जसले आफूलाई आध्यात्मिकमा समर्पण गरेर आफूले सिद्ध प्राप्त गरिसक्नु भएका त्रिशक्ति सिद्ध बाबा हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। एकातर्फ हुनुहुन्छ धार्मिक अभियन्ता, जो देशैभरि कसरी धर्मलाई चाहिँ एउटा बचाउनुपर्छ अथवा धर्मगुरुहरूले कसरी चाहिँ चल्नुपर्छ भन्ने मार्गदर्शकसहित बेला बेलामा चाहिँ मिडियामा बोल्दै आइराख्नुभएका उमेश शिवाकोटीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
आशीर्वाद एकदमै भगवानको कृपा, तपाईँहरूको आशीर्वाद।
गुरुहरू सन्चै हुनुहुन्छ? आनन्द। मैले पहिलो प्रश्न चाहिँ त्रिशक्ति बाबासँगबाटै सुरु गर्न चाहेँ। केही समय अगाडि पशुपतिनाथमा विशाल यज्ञ गरियो, अहिलेसम्म नै नगरिएको यज्ञ गरियो। एक महिनासम्म त्यो यज्ञमा ठुला दाताहरूले धेरै पैसा रकमहरू पनि त्यहाँनिर सङ्कलन भएको कुरा पनि सुनियो र अहिले देशैभरि यज्ञ लगाउनेको होडबाजी चलेको चलैछ। यो चाहिँ सही त्यतिखेर पनि विवादित थियो कि यज्ञ समय अनुसार लगाइएन भन्ने कुरा चलेको थियो। अहिले पनि फेरि कता कता के के कुरा आइराखेको छ। साँच्चै गुरु बताइदिनु त, अहिले सही समयमा यज्ञ लगाइएको हो या होइन, या के हो यथार्थ चाहिँ?
अब समय दुई किसिमको चलेको हुन्छ हैन। अब यज्ञ चाहिँ पितृयज्ञ, ऋषि यज्ञ, देव यज्ञ, यी कुराहरू चाहिँ मानव हितको लागि अति आवश्यक कुरा हो। अब देशमा अहिले जसरी पछिल्लो समयमा ती गुरुहरूमा जुन खालको लहर चलेको छ, भागवत लगाउने, यज्ञ लगाउने, कोटिहोम लगाउने आदि कुराहरू, ती कुराहरू त राम्रा हुन्, यज्ञ गर्नको लागि त असाध्यै कलियुगको लागि आवश्यक छ। तर यसमा के भयो भन्दाखेरि त्यो उचित र अनुचित भनेको चाहिँ समय छुट्याउनको लागि चाहिँ ती आचार्यहरूको बौद्धिकतामा भर पर्छ, उचित समय उहाँहरूले छान्नुपर्छ। र कतिपय यज्ञहरू अनुचित समयमा लगाए, जस्तै पशुपतिनाथमा लगाएका यो असार साउनमा विगतको असार श्रावण महिनामा लगाएको कोटिहोम एकदमै अयोग्य समयमा थियो, दक्षिणायनको अवस्था र अस्तको अवस्थामा थियो। त्यस्ता समय छुट्याइयो भने चाहिँ ती अयोग्य यज्ञ हुनेछन् र योग्य समयमा गरेका चाहिँ अब फेरि त्यसलाई मान्नुपर्छ, संसारले मान्नुपर्छ, त्यो वैदिक सनातनी परम्परा अनुसार नै पर्छ। र ती आचार्यहरूमा पनि जस्तै विवादित व्यक्तिहरू छन्, विवादित आचार्यहरू छन्, जसले चाहिँ नि एउटा चाहिँ नि डिभोर्सी महिला अथवा पुरुषले चाहिँ यदि व्यासाचार्य भयो भनेदेखि त्यसबाट सङ्कल्पित कुनै पनि कुराहरू पूजनीय हुँदैन र माथि यज्ञमा जहाँ जोडिनु पर्ने हो त्यो जोडिँदैन भन्ने कुराहरू शाश्वत सत्य हो। र
अनि तपाईँले यो कुरो भन्दै गर्दा मलाई बिचमा अलिकति रोक्न मन लाग्यो। वाल्मीकि उनी हिजो एउटा डाकु भनेर चिनिन्थे, उनीले रामायण पनि लेखे नि त गुरु,
नै उनी डिभोर्सी थिएनन् नि, उनी जुन गोत्रमा थिए त्यो त्यही गोत्रमा थिए, जुन कर्ममा थिए त्यही कर्ममा थिए, मात्रै उनको केही कार्यहरू फरक थियो। तर यसमा के हुन्छ भने गोत्रो परम्परामा चाहिँ हाम्रो वैदिक सनातनीहरूको गोत्रो परम्परामा चाहिँ यदि हाम्रा आचार्यले सङ्कल्प गर्दाखेरि उनका खण्डित गोत्रो हुनुहुँदैन भन्नेको छ। खण्डित हुनको लागि चाहिँ त्यो श्रीमानको मृत्यु पश्चात केही फरक पर्दैन, उनको सोही गोत्रमा उनको अवस्था रहन्छ भने श्रीमती बितेको खण्डमा श्रीमानको पनि सोही अवस्था हुन्छ। तर यदि कुनै पनि कन्या अर्को गोत्रमा विवाह गर्छिन् भने उनी त्यो गोत्रका व्यक्ति हुनेछन् भने यसमा फेरि त्यो तपाईँको छोडपत्र भयो भने के हुन्छ भने उनी अब त्यस पछाडि त्यो गोत्रमा नरहेर, श्रीमानको गोत्रमा नरहेर उनी अब माइतीको गोत्रमा पनि रहन्नन् र श्रीमानको गोत्रमा पनि रहन्नन् भने यस्ता आचार्यहरूले सङ्कल्पित कुनै पनि यज्ञहरू सम्पन्न हुँदैन। यो शाश्वत सत्य हो, त्यो ईश्वरीय साक्षात्कार गर्न सक्ने क्षमताले हुन्छ। अब शास्त्रमै लेखिएको छ, शास्त्रमा लेखिएको छ र यो ईश्वरसँग साक्षात्कार गर्ने कुरा हो।
शास्त्रमै लेखिएको छ यो कुरा।
तर जो डाकु थियो अथवा हिजो चोर थियो अथवा फेरि हत्याराले पनि हुँदैन,
भन्न होइन, तपाईँले भन्न खोजेको महिला अहिले जति पनि महिलाहरू, पुरुषको त गोत्र कसरी हराउँछ?
महिला न पुरुष, महिला न पुरुष, पुरुषको त
महिलाको एउटा गोत्रबाट अर्को गोत्रमा उनको ट्रान्सफर हुन्छ होइन?
होइन न भयो। ट्रान्सफर भन्नाले महिला र पुरुषमा भनेको चाहिँ मैले यो खण्डमा विवाद नगर्नु कि महिलाको श्रीमान बितेको खण्डमा यस्तो अवस्थाको महिलाले लगाउन सक्छिन्, उनी सोही गोत्रमा हुन्छन् होइन। तर उनी त्यो श्रीमानबाट डिभोर्स भएर छोडपत्र भएर जान्छन् भने उनी कतै पनि गएकी हुन्नन्, न्युट्रलमा रहन्छन्। र कुनै पनि गोत्रोको वास्तविक गोत्रो परम्परा अनुसारले चाहिँ के भन्छ भने उनी त्यो गोत्रोको प्रतिनिधित्व गर्ने हुनुपर्छ। डिभोर्सी भएपछि माइतीको गोत्रोको पनि प्रतिनिधित्व हुँदैन र श्रीमानको गोत्रै हुँदैन, गोत्रै हुँदैन।
भनेपछि उहाँमा गोत्रै हुँदैन, तपाईँको भनाइले गोत्रै हुँदैन।
त्यसो भए के गोत्रो हुन्छ?
डिभोर्स गर्ने महिला पुरुषको गोत्रै हुँदैन।
गोत्रो के छ? पुरुषको त आफ्नो स्थान कहिले पनि खण्डित हुँदैन,
भनेपछि महिला चाहिँ डिभोर्स गर्नु भनेको गोत्रहीन हुनु हो।
गोत्रोहीन हुनु हुँदैन, गोत्रो गाली आउनै सक्दैन नि।
भोलि तपाईँलाई गाली आउन सक्छ है, यथार्थ छैन भनेछ, यथार्थ कुरा बताइदिनु नि, भरे शास्त्रमा लेखिएको कुरा होइन रहेछ भने त तपाईँलाई गाली आउन सक्छ।
यो त सत्य कुरा शास्त्रमा लेखिएको छ नि। किन हो त्यो कसैले भन्नै सक्दैन नि, त्यो सत्य कुरा लेखिया छ नि। त्यो उनी कुन गोत्रमा हुन्छन् त प्रमाणै छैन। उनी श्रीमानबाट, सुन्न, श्रीमानबाट पनि उनी हुन्नन् र माइतीको पनि हुन्नन् भने उनी बिचमा
ल ठिक छ, यो कुरा त बुझियो। मैले अहिले जुन कुरा अविवाहितले गर्न पायो, विवाहितले पनि गर्न पायो, मतलब अविवाहितले पनि गर्न पायो, विवाहितले पनि गर्न पायो, जसले चाहिँ छोडपत्र गरेको छ उसले गर्दा उचित हुँदैन, त्यो सङ्कल्प पुरा हुँदैन।
विवाहित स्त्रीले गर्न पायो, विवाहित हुँदैन, पुरा हुँदैन, त्यो ईश्वरसँग गाँसिँदैन,
त्यो गरेको कुनै पनि भागवत पुराण लगाइन्छ अथवा त्यहाँ एउटा कथा वाचन गरिन्छ, त्यो पवित्र अथवा लिने जो
त्यो हुँदैन, हुँदैन। त्यो एउटा गरे जस्तै हुनेछ, हुन चाहिँ हुनेछ, गरेको जस्तै मात्रै हुनेछ, भइराखेको यज्ञ
अहिले जुन यज्ञहरू भइराखेको छ नि, होइन अहिले लगाइएको यज्ञ सही छ कि छैन मेरो प्रश्न फेरि। र सही छ भने किन सही छ, छैन भने किन सही छैन?
होइन।
खालि विवाद मात्रै आउँछ क्या हाम्रै धर्ममा चाहिँ।
मैले देखेको।
हाम्रो धर्ममा विवाद आएको होइन कि अनुचित समयमा अयोग्य होइन।
सनातन वैदिक धर्ममा, हाम्रो भन्दा पनि सनातन वैदिक धर्मभित्र चाहिँ अहिले
त मैले अघि नै तपाईँको एउटै उत्तर, त्यो तपाईँका प्रश्नका एउटै उत्तर मैले के दिइसकेँ भने सही समयमा सही आचार्यद्वारा वैदिक सनातनी परम्परा अनुसारको पद्धति छ, त्यो पद्धति अनुसार यज्ञ सुरु गरियो भने विवाद रहित, जस्तै आचार्यहरू चाहिँ जस्तो चाहिँ नि केश मुण्डन नगरिएका, व्यासमा बस्न अयोग्य, जस्तै दुराचारीमा रहेका, मांस भोजन गरेका, मदिरा भोजन गरेका, पेय पदार्थमा लिप्त भएका यस्ता व्यक्तिहरूद्वारा आयोजना भएको कारणले र अयोग्य समयमा आयोजना भएको कारणले ती यज्ञहरू विवादित भएका हुन्। उचित समयमा उचित आचार्यद्वारा लगाइएको यज्ञ त जहिले पनि उचित हुनेछन्, राम्रा छन्। नराम्रो त यस अर्थमा हुने हो नि। यो यज्ञ नै, यज्ञ परम्परा नै नराम्रो त होइन नि हाम्रो।
भनेपछि अहिले पछिल्लो समय जसरी हाम्रो धर्ममा प्रहार भइराखेको छ अथवा सनातन वैदिक धर्ममा जसरी प्रहार भइरहेछ, गलत कामको कारणले गर्दा यो अवस्था आएको हो भन्न सकिन्छ।
बास त्यो पनि
गुरुहरूको घमण्डीपनाले, उहाँको अहमताको कारणले गर्दाखेरि सही निर्णय गर्न नसकेको र आफूमुखी भएको कारणले गर्दा हो भन्न सकिन्छ।
पद्धतिको अनुसरण, घमण्डले पनि होइन, पद्धति, वैदिक सनातनीहरूको पद्धति, शास्त्रीय पद्धति अनुसार उनीहरू नचल्नको कारणले, थोरै संस्कृत पढेको कारणले, केही कथाहरू जानेका कारणले, ब्राह्मण भएका कारणले, ऊर्ध्वपुण्ड धारण गरेका कारणले भएका घटनाहरू नि, अरू केही पनि होइन। यज्ञ सबैले लगाउन पाउँछन्, उचित आचार्य हुनु पर्यो, सदाचारी हुनु पर्यो, यति मात्रै हो।
यज्ञ अहिलेको यज्ञ चाहिँ सही छ कि छैन? सही समयमा लगाइएको छ कि छैन?
कहाँको चाहिँ तपाईँ जस्तो कहाँको चाहिँ यज्ञ?
देवघाटमा चलिरहेछ एक महिनाको, त्यहाँ पनि अहिले तपाईँलाई हिजो देवी के प्रतिभाहरू आउनुभएको छ, त्यहाँ पनि वाचन गर्नलाई कथा वाचन वाचिकाहरू होइन, त्यहाँ चलिराखेको छ, 1 गतेदेखि सुरु भएको।
अब त्यहाँ अहिलेको यज्ञ चाहिँ के छ भने जस्तो केही व्यक्तिहरू चाहिँ आलोचनामा नभएका असल पात्रहरू पनि छन्, केही व्यक्तिहरू चाहिँ ती पुरानै जो विभिन्न यज्ञहरूमा चाहिँ आलोचित भइसकेका छन्। अब त्यसलाई अब समय त ठिक समय हो होइन, तर आलोचित पात्र त्यहाँ बसेर फेरि व्यासमा बसेर अनि फेरि कथा वाचन गरेर हिजो चाहिँ नि गोरुले मयुर खान्छ, मयुरले के खान्छ भन्ने यस्ता यस्ता कथाहरू भन्ने ती पाठशालाबाट उत्पादित कथावाचक चाहिँ फेरि आएर त्यही कुराहरूलाई दोहोऱ्याउनु चाहिँ त्यहाँ त्रुटि हुन आउँछ होइन। तर यज्ञ लगाउने समय उचित छ, ठिक छ।
ठिक छ, अहिले चलिरहेको यज्ञले
त्यसलाई हामीले नराम्रो भन्न सक्दैनौँ, अनुचित भन्न सक्दैनौँ, ठिक छ। ठिक समयमा धार्मिक गुरुहरूले धार्मिक पद्धति अनुसार लगाएका कुराहरू ठिक छ, ठिक समयमा छ, तर पात्रहरू त्यहाँ उचित छैनन् भन्ने लागेको
म उमेश सरसँग आउन चाहन्छु। उमेश सरसँग चाहिँ मैले कुन प्रश्नमा आउन चाहेँ भने अहिले संसारभरि नै एउटा ठुलो कुराको कोलाहल चलेको छ महाकुम्भ मेलाको बारेमा होइन। अहिले इन्डियाको प्रान्तमा, एउटा प्रान्तमा जहाँ चाहिँ योगी आदित्यनाथको एउटा अग्रसरमा चाहिँ भइराखेको अवस्था छ।
हजुर हजुर, अग्रसरमा
यो के भनेको, यो महाकुम्भ भनेको चाहिँ के हो सर? मैले पहिला त्यहाँबाट बुझ्न चाहेँ।
वास्तवमा यो महाकुम्भको बारेमा केही कन्फ्युजिङ कुराहरू छन्। जस्तो कुनै पनि कुम्भमा डुबेपछि पाप नष्ट हुन्छ भनेर जुन एउटा अर्धसत्य कुरा संसारमा ल्याइएको छ, यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त कुम्भ भनेको अथवा कुम्भ मेला भनेको तप, त्याग र समर्पणको केन्द्रबिन्दु हो। त्यहाँ नुहाउँदाखेरि अक्षम्य पापहरू धुलाम्य हुँदैन, नष्ट हुँदैन। त्यहाँनिर तपाईँको शुद्ध आत्मा र हामीले अन्जानमा गरेका गल्तीहरू जो चाहिँ नष्ट हुन योग्य छन्। अन्जानमा त धेरै धेरै कुराहरू गरिन्छ, किनभने हामीले काम गर्दाखेरि कर्म र कुकर्म हुन्छ। कुकर्म भनेको गर्दै लाँदाखेरि हुने जुन सामान्य कुकर्म हो, त्यसलाई त नष्ट हुने एउटा माध्यम कुम्भ हो। र हामीले यही अन्जानमा गरेका कर्महरूलाई चाहिँ शुद्ध भाव भएर, जुन आत्मालाई पनि नुहाइन्छ भनिन्छ नि, आत्मालाई शुद्ध गरेर ग्लानी के त भन्दाखेरि मैले अहिलेसम्म कुनै पनि काम गर्दाखेरि यदि अधर्म भयो अथवा म के अरे नजानी नजानी गल्ती भयो, कसैलाई अप्ठ्यारो भयो अथवा कोही मबाट पीडित भयो भने यस्ता कुराहरूलाई को पापलाई चाहिँ क्षय होस् भनेर चाहिँ त्यहाँनिर चाहिँ कुम्भ स्नान गरिन्छ। र मैले अघि भनिहालेँ, तप, त्याग र समर्पण, यसमा के हुन्छ भनेदेखि अरू पनि जोडिन्छ। अरू के त भन्दाखेरि पूजा गरिन्छ, अनि त्यसपछि तपाईँको सेवा गरिन्छ, अनि त्यसपछि तपाईँको दान पनि गरिन्छ। अब कुरा केमा आयो भन्दाखेरि कस्ता कस्ता मान्छेले कसरी गर्ने भन्ने कुरा हुन्छ।
दान चाहिँ कसरी गर्ने,
दान कसरी गर्ने, कसले दान गर्ने, कसलाई दान गर्ने, सेवा कसले गर्ने, समर्पण कसले गर्ने, अनि आत्मशुद्धि कसले गर्ने भन्ने कुरा हुन्छ।
किन गर्ने,
आत्मशुद्धिको बारेमा त्यहाँका सबै व्यक्तित्वहरूले गर्नुपर्ने हुन्छ र हुनैपर्ने हुन्छ। र त्यो कुम्भ मेलामा उपस्थित दुई भागमा विभाजित गरिन्छ हामीले त्यो मेलालाई, जसमा एक साधु सन्तको अथवा त्यो जुन हामीले देखिन्छ साधुहरू, उहाँलाई एउटा वर्गीकरण गरिन्छ, एउटा साधारण मानिस। त साधारण मानिसले के गर्न सक्छ? साधारण मानिसले गर्न सक्ने भनेको सेवा गर्न सक्छ, त्यो पनि शुद्ध आत्माद्वारा। अनि त्यसपछि के गर्न सक्छ भन्दाखेरि आफूसँग भएको दान गर्न, आफूसँग भएको सामान्य कुरा दान गर्न सक्छ। अनि त्यसपछि सेवा, दान र पूजा गर्छ समर्पित भावले। त्यसपछि गएर उसको चित्त शुद्धि हुन्छ र उसको भाव अनुसार, भाव जो सामान्य कुराको उसले चाहिँ माग गरेको हुन्छ त्यो अनुसार उसको चाहिँ सामान्य पाप जो चाहिँ अन्जानमा गरेका पाप चाहिँ त्यहाँनिर नष्ट हुन्छ। यति काम गर्दाखेरि सामान्य पाप नष्ट हुन्छ भने अब त्यहाँबाट चाहिँ तपाईँको साधु सन्तको पनि विभिन्न कर्महरू हुन्छ। कोही साधु सन्त त्यहाँनिर तपाईँको तप गर्ने हुन्छ, कोही कठोर प्रण गर्ने हुन्छन्, कसैले के छोड्ने हुन्छन्, कोही तपाईँको त्याग गर्ने हुन्छन्, कसैले वस्त्र त्याग गरेका हुन्छन्, कसैले भोजन त्याग गरेका हुन्छन्, कसैले परिवार त्याग गरेका हुन्छन्। यी विभिन्न किसिमका त्याग र समर्पण गर्ने योगीबाट सम्भव हुन्छ र योगीले के अरे साधुबाट सम्भव हुन्छ र साधुले गरेको हुन्छ। र ती साधुहरू यस्तो कठोर किसिमका चाहिँ तपाईँको त्याग गरेर बसेको हुनाले गर्दाखेरि त्यहाँनिर त्यो त्यागको परिणामस्वरूप र त्यागको ऊर्जा एउटा सत ऊर्जा प्रकृतिमा वहन हुन्छ, प्रकृतिक चलायमान हुन्छ। प्रकृतिमा चलायमान भएपछि सामान्य पाप जो अघि मैले भने अक्षम्य पाप होइन, सामान्य पाप त्यहाँनिर मानिसको देहबाट शुद्ध हुन्छ, त्यो तबको स्नानबाट चाहिँ शुद्ध हुन्छ। र पाप हाम्रो समाजले बुझेको पाप भनेको कुरा जुन पनि पाप भन्ने बुझेको अहिले हामीले थाहा पाएका छौँ, यो कुरा कदापि पनि होइन। अक्षम्य पाप कुम्भ मेलाबाट कहिले पनि हुँदैन, हुँदैन, हुँदैन।
जानी जानी गरेको पाप चाहिँ कुम्भ मेलामा गएर स्नान गर्दैमा
यो चाहिँ कर्मको फल जुनी जुनीमा आउँछ भनेर जुन भनिएको हुन्छ त्यो जुनी जुनीमा चाहिँ जोडिँदै घटाउँदै आउने हो। त्यसकारण
जस्तै भनिन्छ नि, तपाईँले कुम्भ मेलाको बारेमा त धेरै कुरा पनि भनिसक्नुभयो, कस्ता कस्ता व्यक्तिबाट चाहिँ यो कुम्भ मेला, महाकुम्भ मेला चाहिँ सम्पन्न हुन्छ त?
दुई किसिमका व्यक्ति भनिहाल्यौँ त्यो कुम्भ मेलाका दुईबाट सम्भव भएको देखिन्छ।
यिनै दुई व्यक्तिबाट चाहिँ
दुई व्यक्ति भनेको मतलब एउटा सर्वसाधारण र एउटा साधु सन्त। साधु सन्तबाट तप, त्याग र समर्पण हुन्छ, जसबाट सत ऊर्जा निस्किन्छ। अनि सामान्य मान्छे, सामान्य मानवबाट चाहिँ पूजा हुन्छ, अनि त्यसपछि सेवाको हुन्छ, अनि दान, आफूले सकेको दान। यहाँनिर हाम्रो शास्त्रमा करकापको दानलाई चाहिँ दान मानिँदैन। फेरि करकाप गरेर दान हुँदैन, दान अर्थहीन हुन्छ, किनभने उसलाई चाहिँ समस्यामा पारेर चाहिँ दान लिनु हुँदैन भनिन्छ।
त्यो अर्थहीन हुन्छ, अर्थपूर्ण हुँदैन।
त्यसकारण आफूले सकेको र आफ्नो भाव चित्तद्वारा गरिएको दानलाई दान भनिन्छ। त्यही दुईटा कुराबाट सम्पन्न हुन्छ। र हामीले अहिलेसम्म लामो समयदेखि मेरो पनि बुझाइ र गरे अनुसार यी नाङ्गा बाबाको काम चाहिँ के काम के होला भन्ने कुरा थियो।
हो,
नाङ्गा बाबा भनेको पनि कतिपय नाङ्गा बाबाको एउटा समर्पण छ भने कतिपय यही कुम्भ मेलामा अब मेरो जीवनमा म वस्त्र धारण गर्दिनँ भन्ने पनि हुन्छ। उहाँहरूको त्यो त्याग हो, किनभने जाडोमा गर्मीमा उनले जुन वस्त्र धारण नगर्दा जुन एक किसिमको कठिनाइको सामना गर्नुपर्छ, त्यो सामना गर्न रेडी हुने त्यही कुम्भ मेलाले, के कुम्भ मेलाको एउटा चाहिँ कठोर
समर्पण।
समर्पणले गर्दाखेरि हुने हो। त्यसैले साधुहरूले जुन गरेको कठोर समर्पण त्यागले जुन ऊर्जा निस्किन्छ, सत ऊर्जा निस्किन्छ, यो सत ऊर्जाले चाहिँ प्रकृतिलाई अझ चलायमान बनाउँछ र ती किसिमका सामान्य पापहरू धुलान गर्छन् भने पाप र पापीको नष्ट हुन्छ। पापीको नष्ट हुन्छ किनभने अब प्राकृतिक चलायमान भएपछि विभिन्न किसिमका कार्यहरू हुन्छ र अधर्मको केही नाश हुन्छ। अधर्मलाई चाहिँ वञ्चित भनौँ, एक किसिमको अधर्मलाई नाश नभनौँ, अधर्मलाई चाहिँ वञ्चित हुन्छ, नाश चाहिँ सामान्य पापको हुन्छ। र यसरी चाहिँ तपाईँको कुम्भ मेलाको स्नान भनिन्छ। जसरी हामीले बुझ्दै आएका छौँ गएर नुहाइसकेपछि चाहिँ कुम्भ मेला हुन्छ भन्ने यो अनर्थ हो। यसमा यति सबै कुरा जोड्नै पर्छ।
गुरुसँग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, यता गुरुसँग सोधिसकेँ, म त्रिशक्ति बाबासँग अन्तमा मैले सोध्न छुटाएका अघि मैले यज्ञका बारेमा जुन तपाईँलाई प्रश्नहरू गरेको थिएँ नि, यो प्रश्न गरेको भएर म यसको एन्सर दिन पाएको भए पनि सत्य कुरा आउँथ्यो भन्ने लागेको छ भने छोटोमा भनिदिनुहोस् न।
होइन, ठिक छ। यो चाहिँ के छ भने शास्त्रीय ज्ञान र आध्यात्मिक ज्ञानमा अलिकति फरक हुन्छ होइन। धर्मले चाहिँ आफ्नो आफ्नो धर्म र आफ्ना आफ्ना धर्मावलम्बीहरूलाई सँगाल्छ भने अध्यात्मले चाहिँ जगतलाई नै सँगाल्छ।
हो।
फरक यसको भिन्नता यति छ। धर्मले चाहिँ अलिकति के गर्छ भने त सानो म ठुलो, अथवा मेरो जात ठुलो तेरो जात सानो, अथवा मेरो धर्म ठुलो तेरो धर्म सानो भनेर यसरी अलिकति तलमाथि गर्छ। त्यो केही गर्छ नै। त्यो मेरो धर्म वैदिक सनातनी धर्मले मात्रै नभनेर अन्य धर्मले पनि त्यो गर्छ। तर अध्यात्म चाहिँ सबै धर्ममा हुन्छ। ती अध्यात्म र आध्यात्मिक व्यक्तित्वले चाहिँ समग्रमा मानव हितको लागि कार्य गर्छन्, सृष्टिको लागि कार्य गर्छन्, प्रकृतिको लागि कार्य गर्छन्, धर्म धरतीको लागि कार्य गर्छन् र समभावमा हेर्छन्, जगतलाई हेर्छन्। भने अब यज्ञहरू हाम्रो वैदिक सनातनी परम्परा अनुसार यज्ञहरू चाहिँ विभिन्न हुन्छन् र मेला विभिन्न हुन्छन्। यज्ञ देव यज्ञ, पितृ यज्ञ, ऋषि यज्ञ हुन्छन् र हामी तिनटै ऋषि ऋणद्वारा हामी जन्मेका हुन्छौँ। त्यसको भार हामीले निभाउनै पर्छ, हामीले निवारण गर्नै पर्छ त्यसको दोष। र तीर्थहरूको आयोजना गरेको छ हाम्रो वेदशास्त्रले। त्यसमा तीर्थहरू आयोजना गरे जस्तै हाम्रो सामान्यतया जात्रा हुन्छ, राति विभिन्न शक्तिपीठहरूमा, विभिन्न देवीथानहरूमा जात्राको आयोजना गर्ने, त्यहाँ जति माघ सङ्क्रान्ति विभिन्न जात्रा अथवा त्यो तीर्थ हो, त्यसको आयोजना गरेको छ।
जस्तै माघे माघे सङ्क्रान्ति मनाइयो, त्यो पनि एउटा जात्रै हो।
अनि काशी गया, प्रयाग, बनारस यी आदि कुरा भने जस्तै हाम्रो उत्तर गया, पशुपतिनाथ भने जस्तै धेरैवटा तीर्थ र त्यस्तो आयोजना रचना गरेको छ हाम्रो वेदशास्त्रले। त्यसमध्येमा एउटा यो कुम्भ मेला पनि यो एउटा मेला हो। यो मेला पनि अर्धकुम्भ, कुम्भ र त्यो महाकुम्भ हुन्छ, तीन तहमा बाँडिएको हुन्छ।
महाकुम्भ,
अर्धकुम्भ 12 वर्षको आदिमा 6 वर्षमा आयोजना हुन्छ र कुम्भ मेला चाहिँ 12 वर्षमा आयोजना हुन्छ भने महाकुम्भ चाहिँ लगभग 144 यसको लगभगको हाराहारीमा चाहिँ यसको आयोजना हुन्छ।
महाकुम्भ 144 वर्ष, 12 × 12।
यो प्रकृतिले स्वतः उत्पत्ति गरेको आयोजना हुन्छ। त्यो आयोजनामा चाहिँ त्यो समयमा चाहिँ आयोजकहरू चाहिँ योग्य हुनुपर्छ भनिएको छ। कुरो बुझ्नुभयो भने आयोजना प्रकृतिले निर्धारित गरेको हुन्छ, वेदशास्त्र अनुसार त्यो तय गरिएको हुन्छ र त्यो आयोजक चाहिँ एकदमै योग्य योग्य व्यक्तिहरू हुनुपर्छ। जस्तै आयोजनामा साथ दिने त्यसमा चाहिँ सरकार पनि हुनसक्छ, नागरिक समाजबाट पनि हुनसक्छ, तर त्यहाँ योग्य शङ्कराचार्य, साधु सन्त, महापुरुष, जगतगुरु आदि आदि योग्य पुरुषहरूको त्यहाँ उपस्थिति हुन्छ र त्यो भूमि अथवा त्यो जलाशय चाहिँ,
अहिले यसको लागि नि जुन
सुन्नु न, त्यो जलाशय म त्यो ठाउँमा आउँदैछु, त्यो जलाशय चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने प्रकृतिले अहिले चाहिँ प्रकृति यो तीर्थमा यो मेलामा चाहिँ जस्तो हाम्रो के छ भने त्यो जलाशय चाहिँ के केमा मानिएको छ भन्दाखेरि कुण्ड, पोखरी, ताल यो मानिएको छ। त्यस्तै कुम्भमा चाहिँ त्यहाँ कुण्डको हैसियतको जल हुन्छ त्यहाँ। यो कुरा अहिलेसम्म गुरुहरूले नल्याएको कुरा के छ भने ती कुम्भमा र पोखरी र कुण्डमा चाहिँ स्नान गर्दाखेरि वास्तवमै एउटा त्रुटि के आएको छ भने यसमा अब मैले यसरी नै त भन्न सक्दिनँ, तर के चाहिँ मैले पत्तो पाएको भने, तपस्याबाट के पत्तो पाएको भने पोखरी र कुण्ड स्वयं उत्पत्ति हुन्छ र ताल मानिसद्वारा निर्माण गरिएको हुन्छ, बाँधिएको हुन्छ।
त्यो तालमा जम्मा गरेको जलमा जतिखेर पनि तपाईँ शरीर डुबाउन सक्नुहुन्छ। कुम्भ त्यो कुण्ड र पोखरी भनेको चाहिँ स्वयं उत्पत्ति हुन्छ, त्यहाँ जल आफै कुण्ड तयार भएको छ। त्यस कारण किन सबै बारिएको पानीलाई सबैलाई पोखरी भन्नेन, सबैलाई ताल भन्नेन नि, फरक फरक छ। त्यस्तै त्यो कुम्भमा चाहिँ एउटा कुण्ड बराबरको पानीको आयोजना प्रकृतिले गरिदिएको हुन्छ। त्यहाँ चाहिँ यस्तो जलहरूमा चाहिँ वास्तवमा त्यहाँको जल, त्यहाँको हाम्रो शरीर लगेर त्यहाँ डुबाइयो भने चाहिँ सम्पूर्ण शरीरको सह र शक्ति, ऊर्जा शक्ति तल लिइदिन्छ, नाश हुन्छ। त्यो जल चाहिँ सेचन गर्ने र त्यो जललाई चाहिँ त्यो आयोजना गरिएको एरियाको जललाई चाहिँ त्यो बगेको होस् या त्यो जमेको होस्, त्यो जललाई चाहिँ कतै स्नान गर्यो भने चाहिँ त्यसबाट धेरै पापहरू पखालिन्छन्। जस्तै ठुल्ठुला पापहरू पनि तपाईँको पूर्ण नपखाले पनि तपाईँको त्यो क्षीण भएर जान्छ है। यो होइन कि हत्याराले त्यहाँ गएर हत्याको क्षमा पाइहाल्ने पाप त हुँदैन, तर ऊ पनि प्रायश्चित गरेर त्यहाँ गएर उसको पनि अधिकार त हो नि। गल्तीवश उसले त्यो हत्या गर्न गए तापनि उसले पनि त्यहाँ गएर कुम्भ मेलामा चाहिँ गइदियो भनेदेखि र स्नान गर्यो भने, जलसेचन गर्यो भने केही हदसम्म उसले पाप पखाल्ने मौका अवसर प्राप्त गर्छ।
तर त्यो पाप, त्यो गरेको पाप चाहिँ म यहीँ गरेर जान्छु, अबदेखि यो पापहरूबाट वञ्चित हुन्छु, म फेरि सुकर्मतिर गएर एउटा चाहिँ भयो भने केही न केही क्षमा हुन्छ।
सत्सङ्कल्प हुनु पर्यो, सत्सङ्कल्प हुनु पर्यो, सत्सङ्कल्प हुनु पर्यो, तर केही न केही क्षमा हुन्छ।
भनेपछि तपाईँले
अन्य पापहरू चाहिँ पुरै पाप। अब सुन्नुहोस्, महाकुम्भ मेलामा र कोटी होममा चाहिँ झन्डै झन्डै लगभग लगभग धेरै जसो पापहरू बढाइदिन्छ यो व्यक्तिको। त्यसकारण कोटी होमको आयोजना त्यसरी गरिएको आयोजना, कोटी होमको आयोजना त्यहाँ जसले जसले तपाईँको कोटी होम चाहिँ यदि उपयुक्त समयमा उपयुक्त आचार्यद्वारा, व्यासाचार्यद्वारा आयोजना गरियो भने त्यो झन्डै ब्रह्म हत्या र गौ हत्यासम्मको पाप पखालिन्छ भनेको छ। सम्पूर्ण वैदिक सनातनीहरू उसले जीवनकालसम्म गरेका पापहरू दुई चारवटा पाप जुन छन् तय गरिएका तीभन्दा बाहेक अरू पखालिन्छन् भनेका छन्। त्योबाट मुक्ति, वैदिक सनातनीले मुक्ति दिनको लागि कुम्भ मेलाको आयोजना गरेको हुन्छ र कोटी होमको आयोजना।
भनेपछि महाकुम्भ मेला जसरी आज चाहिँ उत्तर प्रदेशका चाहिँ मुख्यमन्त्री योगी आदित्यनाथबाट जुन गरिएको छ, सायद मेरो विचारमा उहाँकै सङ्कल्पद्वारा नै गरिएको होला, सही व्यक्तिले गरेका छन् र सही समयमा भएको छ।
त्यो आयोजना गर्न, त्यो 144 वर्षको महाकुम्भको आयोजना गर्ने समयमा जन्म लिनु नै त्यो ठुलो अवसर हो नि, भाग्यमानी त त्यहाँ सोच्नुपर्छ नि। र अहिले जतिले कुम्भ मेला, महाकुम्भ मेलामा स्नान गरेका छन्
होइन, किनभने उहाँ त एउटा गोरखनाथको भक्त पनि हुनुहुन्छ, कठोर तपस्याबाट चाहिँ आएका व्यक्ति पनि हुन्छन्, साधनालाई अत्यधिक मान्ने व्यक्ति पनि हुनुहुन्छ, साधु सन्तलाई अत्यधिक रुचाउनुहुन्छ।
त्यो अवसर प्राप्त गर्नुभयो। र त्यो कुण्ड, पोखरी र कुम्भ मेलाको जल चाहिँ त्यहाँ ईश्वरीको र प्रकृतिको, प्रकृति भनेको पनि ईश्वरी नै हो नि, प्रकृतिको र ईश्वरीको, जस्तै धरती पनि देवीको रूपमा मानिन्छ, प्रकृति पनि देवीको रूपमा मानिन्छ, सृष्टि पनि देवीको रूपमा मानिन्छ। तर पृथ्वीबाट प्राप्त हुने त्यो शक्ति र प्रकृतिबाट प्राप्त हुने शक्ति र सृष्टिबाट प्राप्त हुने शक्तिमा अलिकति फरक हुन्छ। तिनटै देवीको रूपमा हुन्छन्। त्यस्तै त्यो शक्ति चाहिँ कुम्भ मेला, महाकुम्भ मेला पनि त्यहाँ स्पर्श गरिएको हुन्छ। त्यो जलमा हामीले शरीर डुबाएर नै विकृति गर्नु हुँदैन थियो, त्यहाँ गरियो, त्यसमा अब भन्नु त केही पनि छैन, तर त्यो जललाई कतै व्यवस्थापन गरेर त्यो आयोजना गरियो भने त्यसबाट कति पवित्र हुन्छ।
हजुर, म अन्तिममा छौँ उमेश सर। मैले अघि जुन कुम्भ मेलाको बारेमा तपाईँलाई कुराकानी गरेको छौँ, यो कुम्भ मेलाको बारेमा पत्रकारज्यूले प्रश्न त गर्नुभयो, मैले केही कुराहरू त भने, यो प्रश्न सोधिएको भए अरू यो कुम्भ मेलाको यथार्थ कुरा आउँथ्यो भन्ने लागेको छ भने बताइदिनुहोस् त अन्तमा छोटो र मिठोमा।
कुम्भ मेलाको बारेमा अघि पनि लगभग लगभग भनिसक्यो। यसको कुनै पनि बेला प्रकृतिलाई पनि असर परिरहेको बेलामा परापूर्वकालमा कुनै राक्षसले चाहिँ विदण्ड मच्चाको बेलामा र त्यसलाई संहार गर्नको लागि आदिशक्तिको स्वरूप कन्याकुमारीको जन्म हुन्छ र कन्याकुमारीले चाहिँ एक राक्षस जिब्रानासुर गरेका राक्षसलाई चाहिँ वध गर्नुहुन्छ र उहाँको चाहिँ लिखन्तै त्यही हुन्छ कि त्यो राक्षसको माग चाहिँ एउटा सामान्य कन्याकुमारीले मलाई मार्न सक्दिनन्, यसको मतलब म चाहिँ अजन्म हुन्छु भनेर चाहिँ जुन वरदान लिएर चाहिँ गरेको हुन्छ र त्यतिखेर प्रकृतिलाई पनि निकै समस्या परेकै हुन्छ र कुम्भ मेलाको यिनै तप, त्याग र समर्पणको शक्ति र ऊर्जाद्वारा अझ व्यवस्थित भएर उहाँले चाहिँ वध गर्नुभएको थियो र अहिले पनि त्यस्तै हुन्छ। प्रकृतिलाई चाहिँ यो कुम्भ मेलाबाट सकारात्मक ऊर्जा हुन्छ र हामीले अपेक्षा गरेका सानातिना कुराहरू चाहिँ नष्ट हुन्छ, सानातिना पापहरू चाहिँ नष्ट पनि हुन्छ, आत्मशुद्धि हुन्छ र विशालको विशाल पापहरू चाहिँ नष्ट हुँदैन, किनभने शास्त्रिक कुरा हो। यति ठुला पापहरू नष्ट भइदियो भनेदेखि एउटा चाहिँ उसले अरू पापीहरूले पनि पाप गर्न चाहिँ तपाईँको डराउँदैन। त्यसकारण पापको कुरामा चाहिँ जुन छरिएको कुरा छ, हदै पाप नष्ट हुन्छ भन्ने कुरा मैले अहिले जाने अनुसार चाहिँ हदैसम्मको पाप होइन, सामान्य पापहरू चाहिँ नष्ट हुन्छ जस्तो मलाई।
हस्, यहाँहरू दुवैजना गुरुलाई आफ्ना अमूल्य विचारहरू, अमूल्य धारणाहरू राखिदिनु भयो। त्रिशक्ति बाबा र हाम्रा धार्मिक अभियन्ता उमेश शिवाकोटीज्यूलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।